दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल माघ महिनाको 8 गते, आज बिहीबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय नेपालको निर्वाचन रस्साकसी, विशेष गरी झापा क्षेत्र नम्बर 5 मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली किन अतालिएका छन् त, किन काठमाडौँका पूर्व मेयर बालेन्द्र शाहको जित सुनिश्चित छ त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। देशभर कहाँ कसको पल्ला भारी, कसको विरुद्ध उजुरी पर्यो त, कुन नेताले अब चुनाव लड्न पाउँदैनन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। माधव कुमार नेपाल जेल जाने बारे निकै ठुलो खबर, रवि लामिछाने बारे पनि निकै ठुलो खबर आएको छ। बालेनमाथि महेश बस्नेतको असहिष्णु टिप्पणीले मधेसमा चिन्ता, नेकपा एमालेका नेता अरविन्दकै कडा विरोध। बालेनको डेरामा 3000हरूको लर्को। केपी शर्मा ओलीले सम्झिए 2064 को हार, केपी शर्मा ओलीको हार निश्चित, केपी शर्मा ओलीको कट्याक्ष। बालेन्द्र शाहको घर अगाडिको बाटो मैले नै बनाइदिएको हुँ, झापाबाट बालेन रित्तै फर्किने केपी शर्मा ओलीको दावी। देशभर 157 जेनजी उम्मेद्वार, काङ्ग्रेसबाट 0, अरू कुन दलबाट कति त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। एकता टुटे लगतै कुलमान घिसिङलाई बालेनका विश्वास पात्रको कडा टक्कर। भक्तपुर क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका राजीव खत्री र शोभा पाठक विरुद्ध उजुरी। झापामा केपी ओलीलाई ठूलो झड्का, एमाले परित्याग गरी युवा संघको पदाधिकारी टोली नै बालेनको साथमा। झापाका काङ्ग्रेस नेता बुढाथोकी बालेनको अभियानमा। केपी शर्मा ओलीलाई बालेनले घेर्दा अरू शीर्ष नेता कति सुरक्षित छन् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। झापामा बालेनलाई गोली हान्नु पर्दछ भन्दै भाइरल भइरहेको भिडियोबारे प्रहरीले नै थाल्यो अनुसन्धान। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीसँग निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण। केपी शर्मा ओलीसँग लागेको आरोप चर्चा। चितवन क्षेत्र नम्बर 3 को अब्बल पूर्व मेयर रेणु दाहाललाई प्रखर प्रवक्ता सोभिता गौतमको टक्कर। एससी चैत 19 गतेदेखि सुरु हुने के छ त सेड्युल, यसबारे पनि महत्त्वपूर्ण जानकारी। झापा 5 को दृश्य, खड्ग ओलीलाई 8 को खड्गो। र दर्शक महानुभावहरू, सार्वजनिक सम्पत्ति जलाउनेहरू अपराधी हुन्, कारबाही गरेरै छोड्ने केपी शर्मा ओलीको अठोट। माधव कुमार नेपाल र राजीव खत्री सहित 5 जना उम्मेद्वार विरुद्ध उजुरी, को विरुद्ध के अभियोग लाग्यो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। 70% भोट ल्याएर जित्ने केपी शर्मा ओलीको दावी लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आठौं पटकको निर्वाचन जित्न यति बेला चुनौती देखिएको छ। केपी शर्मा ओलीले 2048 सालदेखिको धेरैजसो निर्वाचन जित्दै आएका छन्। उनले झापाका विभिन्न क्षेत्रमा उम्मेदवारी दिँदा अहिलेसम्म 7 मध्येमा 6 जित निकालेका छन्। केपी ओलीलाई 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा भने माओवादीका उम्मेद्वार विश्वदीप लिङदेलले पराजित गरेका थिए। त्यसबाहेकका सबै निर्वाचन केपी शर्मा ओलीले जित्दै आएका छन्। तर अब केपी ओलीलाई आफ्नो आठौं पटकको निर्वाचन जित्न भने सकस पर्ने देखिएको छ। किनकि केपी शर्मा ओलीले यो पटक काठमाडौँ महानगरपालिकाको मेयरबाटै राजीनामा दिएर आफू विरुद्ध चुनावी प्रतिस्पर्धामा आएका बालेन्द्र शाह विरुद्ध जित निकाल्नुपर्ने देखिएको छ। पछिल्लो समय मतदाताको रोजाइमा नयाँ पुस्ता पर्दै गएकाले पुरानालाई विस्थापित गर्ने खतरा हुँदा केपी शर्मा ओलीको जित सम्भावना न्यून रहेको विश्लेषण समेत हुन थालेको छ। दर्शक महानुभावहरू, झापाको परिदृश्य हेर्ने हो भने दशकौंदेखि सांसदमा प्रतिनिधित्व गर्दै आएका केपी शर्मा ओलीका लागि झापा नै नौलो रहेन। एमालेको संगठन बलियो हुनाले पनि झापामा केपी शर्मा ओली लोकप्रियता कम छैन, तर अर्का उम्मेद्वार बालेनका लागि नौलो ठाउँ भए पनि झापामा उनको क्रेज कम देखिएन। मंगलबार उम्मेदवारी दर्ता गर्न पुगेका बालेन्द्र शाह बालेनलाई स्वागत गर्न हजारौं समर्थक सडकमा ओर्लिए, जुन भिड नियन्त्रणकै लागि सकस परेको थियो।
उक्त भिड निर्वाचन कार्यालय नै पुग्न खोजेपछि बालेन्द्र शाह आफै नियन्त्रणका लागि खटिनु परेको थियो। दर्शक महानुभावहरू, निर्वाचनको मुखैमा केपी शर्मा ओलीलाई धक्का लागेको छ। झापा 5मा तुलनात्मक रूपमा मुख्य मतदाता रहेको क्षेत्र दमक नगरपालिका नै हो। तर निर्वाचनको मुखमै युवा संघ दमक नगरपालिका कमिटी अध्यक्ष छवि खतिवडा र उपाध्यक्ष विजय तामाङले नै पार्टी परित्याग गरेका हुन्। यता दर्शक महानुभावहरू, झापा 5मा औपचारिक रूपमै मुख्य प्रतिस्पर्धी भएपछि बालेन्द्र केपी शर्मा ओलीले अहिले आआफ्ना मतदाता समक्ष भेटघाट र छलफल थालिसकेका छन्। ओली र बालेन बुधबार बिहानैदेखि आआफ्ना मतदाताहरूसँग भेट थालेका हुन्। केपी शर्मा ओलीले बालेन्द्र शाह बालेनलाई गाली गरेर भोट तान्ने कोसिस गरेका छन् भने बालेन्द्र शाह बालेनले दर्शक महानुभावहरू मतदाता रिझाएर भोट माग्ने कोसिस गरिरहेका छन्। केपी शर्मा ओलीको डर छर्लङ्ग देखिएको छ। 70% भोट ल्याएर जित्ने ओलीले दावी गरेका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 70% मत ल्याएर चुनाव जित्ने दावी गरेका छन्। काङ्ग्रेस थिग्रिन नसकेको र पूर्व माओवादीका धेरै मतदाता पनि एमालेमै भोट हाल्ने मनस्थितिमा रहेको भन्दै उनले खसेको मतको 2/3 भन्दा बढी मत एमाले ल्याउने ओलीले दावी गरेका छन्। कमल गाउँपालिकाका कार्यकर्तासँगको भेटमा ओलीले यहाँको विकास रूपान्तरण जनआधारका कारण सिङ्गो क्षेत्र नै नेकपा एमालेको पक्षमा एक ढिक्का रहेको बताएका छन्। अहिले राजनीतिलाई अपराधीकरण हुनबाट जोगाउने बेला आएको भन्दै उनले जेनजी आन्दोलनमा राजनीतिक कार्यभन्दा बढी आपराधिक काम भएको भन्दै दोहोऱ्याएका छन्। दर्शक महानुभावहरू, तपाईहरूलाई के लाग्छ, झापा क्षेत्र नम्बर 5मा बालेन्द्र शाह या केपी शर्मा ओली? कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यता भने दर्शक महानुभावहरू, निर्वाचन आयोगले कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीसँग निर्वाचन आचार संहिता उल्लङ्घन गरेको विषयमा स्पष्टीकरण माग गरेको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले झापा निर्वाचन क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार मनोनयन दर्ता गर्ने क्रममा मुख्यमन्त्री कार्की पनि सहभागी भएको भन्दै आयोगले स्पष्टीकरण सोधेको हो। विभिन्न अनलाइन सञ्चार माध्यमहरूमा प्रकाशित समाचारलाई आधार मान्दै आयोगले मुख्यमन्त्री कार्कीलाई पत्र पठाएको हो। निर्वाचन आचार संहिता 2082 को दफा 5 को खण्ड क अनुसार प्रदेश सरकारका मुख्यमन्त्री वा मन्त्रीहरू निर्वाचन प्रचार प्रसार वा मनोनयन जस्ता प्रक्रियामा सहभागी हुन नपाउने व्यवस्था गरिएको छ। तर दर्शक महानुभावहरू, केपी शर्मा ओली मनोनयन दर्ता गराउन जाँदा उनी सँगसँगै पछि लागेर गएका थिए र उनी विरुद्ध यति बेला सामाजिक सञ्जालमा पनि आलोचना भएको छ। निर्वाचन आयोगले कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई निर्वाचन आचार संहिता उल्लङ्घन गरेको विषयमा स्पष्टीकरण सोधेको हो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको उम्मेदवारी दर्तामा मुख्यमन्त्री कार्तिक कार्की सहभागी भएको आरोप लागेको छ, जसका कारण स्पष्टीकरण सोधिएको हो। आयोगले मुख्यमन्त्री कार्कीलाई 3 दिनभित्र जवाब पेश गर्ने निर्देशन दिएको छ र यसअघि पनि आचार संहिता उल्लङ्घनबारे सचेत उनलाई गराएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत मंगलबार 165वटै निर्वाचन क्षेत्रमा मनोनयन पत्र दर्ता गरेका 3486 उम्मेद्वार मध्ये 5 जना उम्मेद्वार विरुद्ध मात्र उजुरी दर्ता भएको छ। देशभरका 165वटै निर्वाचन क्षेत्र स्थित निर्वाचन अधिकृतको कार्यालयमा हिजो बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म प्रारम्भिक जानकारी अनुसार 5वटा उजुरी दर्ता भएको निर्वाचन आयोगका सहायक प्रवक्ता कुलबहादुर जेसीले बताएका छन्। भक्तपुर 2मा 2 जना उम्मेद्वार विरुद्ध, सुनसरी 2मा 1 जना विरुद्ध, रौतहट 1मा 1 जना विरुद्ध र कैलाली 1मा 1 जना विरुद्ध उम्मेदवारी परेको छ। भक्तपुरमा उम्मेद्वारहरू राजीव खत्री र जानुका पाठक, सुनसरीमा ललावती विक्रम थापा, रौतहटमा माधव नेपाल, कैलालीमा रेशमलाल चौधरी विरुद्ध उजुरी परेको छ। दर्शक महानुभावहरू, यसै गरी रौतहटमा नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार माधव कुमार नेपालको उम्मेदवारी विरुद्ध उजुरी परेको हो। माधव कुमार नेपालले प्रतिनिधि सभाका सभा सदस्यका लागि प्रत्यक्षतर्फ उम्मेदवारी दर्ता गरेका छन्। मंगलबार भएको नेपालको उम्मेदवारी विरुद्ध बुधबार उजुरी परेको हो। निर्वाचन आयोग स्रोतले नेपाल विरुद्ध उजुरी परेको पुष्टि गरेको छ। दर्शक महानुभाव, यसैबीच सोही क्षेत्रका उम्मेद्वार राम नरेश राय यादवले माधव कुमार नेपालको उम्मेदवारी खारेजीको मागसहित उजुरी दिएका हुन्। पतञ्जलि जग्गा भ्रष्टाचार प्रकरणमा मुछिएका माधव कुमार नेपाल उम्मेद्वार बन्न अयोग्य रहेको उम्मेद्वार माग गरिएको छ। यसैबीच भक्तपुरमा दर्शक महानुभावहरू महेश बस्नेतले आफ्ना मानिसहरू लगाएर राजीव खत्री र शोभा पाठक विरुद्ध उम्मेदवारी विरुद्ध दर्शक महानुभावहरू उजुरी दिएको जानकारी प्राप्त भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार राजीव खत्री र नेपाल जनसेवा पार्टीको उम्मेद्वार जानुको पाठक शोभा पाठक विरुद्ध निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दर्ता भएको हो। निर्वाचन अधिकृत राधिका सुलवालका अनुसार दुवै उम्मेद्वार विरुद्ध उजुरी परेको हो। उजुरीमा उम्मेद्वारहरूको योग्यता र कानुनी प्रक्रियामाथि प्रश्न उठाइएको छ। राजीव खत्री विरुद्ध नेपाल स्काउटको 95,000 रुपियाँ बेरोजी रकम फस्ट्याउट गर्न बाँकी रहेको दावी गर्दै उम्मेदवारी खारेजीको माग गरिएको छ भने पाठकको नागरिकताको प्रतिलिपिमा उल्लेखित विवरणहरू फरक पाइएको भन्दै उनी विरुद्ध उजुरी परेको हो। निर्वाचन अधिकृत सुलवालले उजुरीमाथि छानबिन हुने जानकारी गराइन्। निर्वाचन अधिकृतको कार्यालयले दुवै पक्षलाई प्रमाणसहित उपस्थित हुन। दर्शकवृन्द, यसैबीच यता नेकपा एमालेका सचिव महेश बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन्द्र शाह बालेनबारे गरेको टिप्पणीको मधेसमा चर्को विरोध भइराखेको छ। मधेसी जनताको भाषा र भावनालाई चोट पुग्ने गरी बस्नेतले असहिष्णु टिप्पणी गरेको भन्दै मधेसमा चिन्ता समेत सुरु भएको छ। नेता बस्नेतले मंगलबार भक्तपुरमा मनोनयन दर्तापछि पत्रकार तथा आफ्नो पार्टीका नेताहरूसँग कुरा गर्दै रासपा नेता बालेन्द्र शाह बालेनले मधेसका जनतालाई कुकुरको छाउरो भनेको आरोप लगाएका थिए। मधेसका बेटा भनेको भए अलग कुरा हो, मधेसको छाउरो छाउरो के को बच्चालाई भनिन्छ, केलाई भनिन्छ रे, मेरो मुखबाट भन्न नलगाउनुहोस् न, बस्नेतले भनेका थिए। उनको प्रश्नपछि तल रहेका नेकपा एमाले कार्यकर्ताले कुकुरको छाउरो भन्दै ताली पिटेका थिए। महेश बस्नेत हाँसेका थिए। महेशको बालेन लक्षित उक्त टिप्पणी मधेसका जनतालाई खिसीट्युडी गर्ने र भाषिक र भावनामाथि लाञ्छना लगाउने खालको भएको भन्दै महेश बस्नेतलाई माफी माग्न लगाइएको छ। I love Mithila, youth of Birgunj जस्ता सामुदायिक पेजहरूले बस्नेतको उक्त अभिव्यक्तिको विरोध जनाएका छन्। मैथिली भाषामा छौडा अर्थात् छौडा शब्दको अर्थ नेपाली भाषामा केटो वा ठिटो हुन्छ। छौडालाई छाउरा भनेर बालेन्द्र शाह बालेनलाई मधेसको कुकुरको संज्ञा व्यङ्ग्य गर्नु भाषिक अज्ञानता मात्र नभई नियतवश गरिएको मधेसी समुदायको अपमान समेत भएको बताइएको छ। स्वास्थ्य आलोचना लोकतन्त्रको सुन्दर पक्षता हो, तर व्यक्तिगत गाली गलोज र समुदाय लक्षित अपमानले राजनीतिको स्तर गिराउँछ भन्ने महेश बस्नेतलाई कुनै हेक्का छैन। राजनीतिक प्रतिस्पर्धा विचारमा हुनुपर्दछ, कसैको भाषा वा जातीय पहिचानलाई गिज्याएर होइन, I love Mithila पेजले लेखेको छ। यस्तै युथ अफ वीरगञ्जले पनि यस्तै प्रकारको दर्शक महानुभावहरू अर्थ लगाएको छ। आफूलाई राष्ट्रिय नेता भन्ने व्यक्ति भएर पनि मैथिली भाषाको अपमान गर्दै स्थापित शब्दलाई कुकुरको संज्ञा दिनु लज्जास्पद भएको यो केवल भाषिक अज्ञानता होइन, मधेसी अस्मितामाथि गरिएको नियोजित प्रहार भएको समेत बताएको छ। यता एमाले मधेसका नेता एवं पूर्व केन्द्रीय सदस्य अरविन्द सिंहले महेश बस्नेतको अभिव्यक्तिले मधेसमा नेकपा एमालेलाई अप्ठ्यारो पर्ने बताएका छन्। यसलाई सम्झियोस् कसैले, नत्र यो फटासँगै हाम्रो पार्टीको समेत हिसाब किताब राम्ररी गर्नेछन् मधेसका जनताले, अरविन्दले लेखेका छन्। मधेसलाई फटा, महेशलाई फटा भन्दै उनकै नेताले गाली गरेका। दर्शक महानुभावहरू, यसैबीच यता बालेन्द्र शाह बालेनको डेरामा हजारौंका सर्वसाधारणहरूको भेट्नेको भिड लागेको छ। केपी शर्मा ओली हार्ने निश्चित भएपछि 2064 सालको हार सम्झिएका छन्। आगामी फागुन 21 गते हुने निर्वाचनका लागि मंगलबार मनोनयन दर्ता गरेका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता तथा काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर बालेन्द्र शाहले झापा क्षेत्र नम्बर 5 स्थित दमकको डेरामै 3000 शुभचिन्तकलाई हिजो भेटेका हुन्। एकातिर नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो गढ जोगाउने रणनीति बुन्दै कोर टिमका 150 मानिस भेट्दा बालेन्द्र शाहले भने चाहना राख्ने सबैलाई बुधबार बिहानदेखि दिउँसो 4 बजेसम्म भेट गरेका हुन्। दमक स्थित डेरा लक्की सिटौलाको घरमा बसेर उनले युवा वृद्धदेखि केटाकेटी तथा आफ्नै पार्टी रासपाका झापा, मोरङ र सुनसरीका उम्मेद्वारहरूसँग भलाकुसारी गरेका हुन्। कतिपय मिडियाले बालेनको घर दैलो भनेर समाचार लेखे तापनि बालेन मतदाताको घरमा होइन, मतदाताहरू उनकै डेरामा धाइरहेको देखिरहेको छ। दमक 5 स्थित सिटौलाको घरमा बालेनले आफ्नो चुनावी सम्पर्क कार्यालय स्थापना गरेका हुन्। उनी यही बसेर मतदाता र शुभचिन्तकहरूसँग भेट गरिरहेका छन्। बालेनलाई भेट्नेहरूको बिहानैदेखि भेट लागेको थियो।
यसैबीच यता देशभर 157 जेनजी उम्मेद्वार उठेका छन्। नेपाली काङ्ग्रेसबाट भने शून्य, अरू कुन दलबाट कति उठेका छन् भन्ने चासोको साथ हेरिएको छ। प्रतिनिधि सभा निर्वाचनका लागि 157 जना जेनजीहरूले उम्मेदवारी दिएका छन्। निर्वाचन आयोगको विवरण अनुसार मंगलबार उम्मेदवारी दिएका 3490 जना मध्ये 12देखि 28 वर्ष उमेर समूहको सो बराबरको व्यक्तिले उम्मेदवारी दिएका हुन्। कुल उम्मेद्वार मध्ये 70 जना दलबाट र बाँकी 87 जनाले स्वतन्त्र उम्मेदवारी दिएका छन्। यसअघि उम्मेदवारी दिएकामा अघिल्लो प्रतिनिधि सभामा रहेका प्रमुख पार्टीकाबाट नै कम उम्मेद्वार मात्रै परेका छन्। यसैबीच अघिल्लो प्रतिनिधि सभामा कायम रहेका दलहरूमध्ये पहिलो दल नेपाली काङ्ग्रेसबाट कुनै पनि जेनजी उम्मेद्वार परेका छैनन्। दोस्रो ठुलो दल नेकपा एमालेबाट एकजना जेनजी उम्मेद्वार छन्। नेकपा एमाले सर्लाही 4बाट अमनिश कुमार यादवलाई टिकट दिएको छ भने उनी 27 वर्षको रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता राष्ट्रिय स्वतन्त्र पार्टीले 8 जना, राप्रपाले 2 जना, जनमत पार्टीले 3 जना र अन्य साना दलहरूले पनि जेनजी उम्मेद्वार उठाएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँ महानगरपालिकामा मेयर बालेन्द्र शाहका कुनै विश्वासपात्र थिए भने ती नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे नै थिए। सबैजसो काममा बालेन्द्र शाह बालेनले पाण्डेलाई नै खटाउने गर्दथे। उनीहरूको यो निकट सम्बन्ध महानगरमा मात्र सीमित थिएन। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि बनेको चुनावी सरकारमा पाण्डेलाई मन्त्री बनाउने प्रस्ताव बालेनले गरेका थिए। यद्यपि पाण्डे मन्त्री बन्न सकेनन्। यही अवधिमा बालेन राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग एकता गरेर वरिष्ठ नेता बने। आफ्ना विश्वासपात्र र सहयोगी सबै जसोलाई रासपाका विभिन्न जिम्मेवारी दिलाए। 36 जनालाई समानुपातिक उम्मेद्वार बनाए। उनले माघ 4 गते मेयरबाट राजीनामा दिए। प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरिएका उनी झापा 5 को चुनावी प्रचार प्रसारमा छन्। बालेनको राजीनामापछि नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले राजीनामा दिएर उनी दर्शक महानुभाव कुलमान घिसिङलाई टक्कर दिनको लागि काठमाडौँबाट चुनाव उठेका छन्। एकता टुटे लगतै कुलमान घिसिङलाई बालेनका विश्वास पात्रको यति बेला निकै दर्शक महानुभावहरू टक्कर हुने देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने चर्चामा यति बेला चितवन क्षेत्र नम्बर 3 पनि रहेको छ। अब्बल पूर्व मेयर रेणु दाहाल प्रखर प्रवक्ता सविता गौतमले टक्कर दिँदैछन्। 2070 सालको दोस्रो संविधान सभा सदस्य निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 1बाट पराजय भोगेकै रेणु दाहाल भावी राजनीतिक करियर बारे अलमलमा थिइन्। तत्कालीन एकीकृत नेकपा माओवादी विभाजनपछि पहिलोपटक सहभागी भएको निर्वाचनमा दाहाल मात्र होइन, पार्टीले नै शर्मानाक हार बेहोरेको थियो। 2064 सालमा 229 सिट सहित पहिलो नम्बर भएको पार्टी 4 वर्षको अन्तरालमै तेस्रो स्थानमा खुम्चिएपछि आगामी राजनीतिक यात्रा कता मोडिन्छ भन्नेमा दुविधा थिइन्। यसैबीच उनी दर्शक महानुभावहरू रेणु दाहाल त्यति बेलै दर्शक महानुभावहरू मेयर भएकी थिइन्। यति बेला चितवन क्षेत्र नम्बर 3 मा तिनै रेणु दाहाल र राष्ट्रिय स्वतन्त्र पार्टीको प्रखर प्रवक्ता सोभिता गौतमको निकै कडा टक्कर हुने देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता कक्षा 10 को परीक्षा एससी चैत 19 गतेदेखि सुरु हुने भएको छ। परीक्षा बोर्डको शैक्षिक क्यालेन्डरमा चैतको पहिलो सातादेखि परीक्षा सुरु हुने भनिए तापनि परीक्षा चैत 19देखि 29 गतेसम्म हुने जानकारी प्राप्त भएको छ। परीक्षा नियन्त्रणको कार्यालयका अनुसार पहिलो दिन अनिवार्य अङ्ग्रेजी, संस्कृतितर्फ अनिवार्य संस्कृत हुने बताइएको छ। दर्शक महानुभावहरू, काठमाडौँका पूर्व मेयर बालेन्द्र शाह झापा पुगेपछि एउटा डायलग निकै भाइरल बनेको छ, इलाका तेरा धमका मेरा। हो दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले केपी शर्मा ओलीको इलाकामा पुगेर धमका गर्न थालेका छन्। यसैबीच नेकपा एमालेको लालकिला मानिएको दमकका युवा सङ्घको पदाधिकारीको टोली नै काठमाडौँका मेयर बालेन्द्र शाहको पक्षमा खुलेपछि केपी शर्मा ओली छाङ्गाबाट खसे जस्तो भएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्र तथा गृहनगर दमकमा नेकपा एमालेलाई एकपछि अर्को गर्दै ठूलो राजनीतिक धक्का लागेको छ। नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपाल दमक नगर कमिटिका अध्यक्ष र सचिवले पार्टी छोडेको लगत्तै उपाध्यक्ष विजय तामाङले पनि पद र पार्टी परित्याग गरेको घोषणा गरेका छन्। नगर कमिटिका अध्यक्ष छवि खतिवडा र सचिव कमल प्रसाद गैरेले राजीनामा दिएर स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहको पक्षमा उभिने निर्णय गरे लगत्तै उपाध्यक्ष तामाङले पनि सोही बाटो रोजेका हुन्। युवा संघ दमक नगर कमिटिका प्रभावशाली तिनैजना पदाधिकारीले एकैपटक पार्टी छाडेपछि दमकमा नेकपा एमालेको लाल किल्ला भनिने विरासतमा पहिरो गएको छ। यसअघि नगर अध्यक्ष छवि खतिवड़ाले नेकपा एमालेको सङ्गठित सदस्य समेत नरहने गरी राजीनामा दिँदै झापा क्षेत्र नम्बर 5 मा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह बालेनलाई समर्थन गर्ने घोषणा गरेका थिए। उनको समयको माग र परिवर्तनलाई आत्मसात गर्न आफू बालेनको चुनावी अभियानमा होमिएको बताएका हुन्। यो सँगै दर्शक महानुभावहरू, इलाका तेरा धमका मेरा भन्ने बालेन्द्र शाहको यो रणनीतिले केपी शर्मा ओलीलाई यो धमकाले उडाइदिने पक्का पक्की देखिएको बताइएको छ। दर्शक पनि यता भने देशको नै ध्यान तानेको झापा क्षेत्र नम्बर 5 निर्वाचन क्षेत्रमा उम्मेद्वार बनेका रासपाका वरिष्ठ नेता बालेन्द्र शाहको सम्बोधन सुन्न स्थानीय यति बेला आतुर रहेका छन्। सर्वसाधारणको व्यापक समर्थन र घुइँचोबीच मङ्गलबार झापा 5 मा मनोनयन दर्ता गर्ने क्रममा बालेन्द्र शाह पुगेका थिए। उनको समर्थनमा हजारौं जनाको उपस्थित रहेको थियो। राजनीतिमा यतिको क्रेज हुनुपर्दछ, बालेनको जस्तो क्रेज होस् त अनि निर्वाचनमा मतदान गर्न पनि मजा आउँछ। दमकका सर्वसाधारण भन्छन्, हामी उहाँको सम्बोधन सुन्नका लागि आतुर छौँ, किनकि बालेनले झापामा के ल्याउँछन् त रणनीति भन्ने उनीहरूले चासोको साथ हेरिरहेका छन्। झापा 5 मा 2064 को संविधान सभाको निर्वाचन बाहेक 2048 सालदेखि निरन्तर निर्वाचन जितेर 4 पटकसम्म प्रधानमन्त्री बनेका एमाले अध्यक्ष केपी शर्मा ओलीसँग बालेनको प्रतिस्पर्धा हुनेछ। झापामा ओली विरुद्ध यति ठुलो जनसागर सहितको समर्थन ओली अहिलेसम्म देखिएको थिएन, एकजना 67 वर्षीय ज्येष्ठ नागरिकले भनेका छन्। अब देश युवाको हातमा हुनुपर्दछ, तर योजना के हो, झापावासीको मन कसरी पगाल्न सक्छन् त्यो चाहिँ सुन्न र संवाद गर्न चाहेको ती युवा तथा वृद्धहरूले पनि बताएका छन्। दर्शक महानुभावहरू, झापामा काठमाडौँका पूर्व मेयर बालेन्द्र शाहले मतदातासँग भेट थालिसकेका छन्। चरणबद्ध खुल्दैछन् बालेन्द्र शाह। झापा 5 का मतदातासँग बिहानैदेखि कार्यक्रम तथा संवादमा उनी लागिरहेका छन्। यता भने दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह जेनजीलाई गाली गर्दै केपी शर्मा ओलीका दिनचर्याहरू समेत गुज्रिएको भनेर आरोप लागेको छ। यसैबीच सार्वजनिक सम्पत्ति जलाउनेहरू अपराधी हुन्, तिनीहरूलाई कारबाही हुनै पर्दछ, तिनीहरूलाई कारबाही कसरी गर्नुपर्दछ भन्ने चुनाव जितेपछि रणनीति बनाउने समेत ओलीले चेतावनी दिएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक र निजी सम्पत्तिमाथि आगजनी तथा तोडफोड गर्नेहरूलाई कडा कानुनी कारबाहीको दायरामा ल्याउनु पर्ने बताउँदै यो चुनाव जित्ने नै त्यसैको लागि भनेका छन्। गृह जिल्ला झापामा जेनजी आन्दोलनका क्रममा क्षति पुगेका संरचनाहरूको अवलोकन गर्दै ओलीले यस्तो धारणा राखेका हुन्। राष्ट्रिय सम्पत्ति नगरपालिकाका भवन र राजनीतिक कार्यकर्ता र घर तथा कार्यालय जलाउने कार्य पूर्ण रूपमा आपराधिक गतिविधि ठहर भएको केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता झापाका काङ्ग्रेस नेता बुढाथोकी बालेनको अभियानमा समाहित भएका छन्। झापाको कमल गाउँपालिका नेपाली काङ्ग्रेसका सचिव महेन्द्र बुढाथोकी राष्ट्रिय स्वतन्त्र पार्टी रासपा प्रवेश गरेका छन्। बुढाथोकीले सामाजिक सञ्जाल फेसबुकमा काङ्ग्रेस कमल गाउँपालिकाको सचिव र साधारण सदस्य समेतबाट राजीनामा गरेका हुन्। नेपाली काङ्ग्रेस कमल गाउँ कार्य समिति सचिव पद र नेपाली काङ्ग्रेसको साधारण सदस्य समेतबाट राजीनामा दिएको उनले जानकारी सम्बन्धित पार्टी सभापतिलाई अवगत गराउँदैछु उनले बताएका छन्। उनले थप भने हामीले पार्टीमा गरेको मेहनत र बगाएको पसिना एक दुई ठुला ठुलाहरूले मात्र ठगी खाने पेसा बनाएको र पार्टी सिस्टममा नचलेर नेताहरूको हुकुम चल्नुपर्ने परिपाटी कहिलेसम्म कहिले सुधार हुने सङ्केत नदेखिएको र देशले मागेको परिवर्तनलाई अस्वीकार गर्ने र यथास्थितिलाई अँगाल्ने आफ्नो व्यक्तिगत स्वार्थ वरिपरि राख्ने नेताहरूको चरित्रले युवाहरूको देश बनाउने अभियानमा बाधक हुने देखेर म यो मेरो आफ्नो स्वभाव र स्वाभिमानले समेत सो कुरालाई स्वीकार गर्न नसकेको हुँदा आजैका मितिदेखि रवि लामिछानेको अभियानमा सहभागी बन्दै युवा आइकन बालेन्द्र शाहलाई झापा 5बाट विजय बनाउन मेरो निस्वार्थ सहयोग रहनेछ। कमल गाउँपालिका झापा 5मै पर्दछ। यहाँ नेताहरू बालेन्द्र शाहको समर्थक बन्दै गएका छन्। यसबारे दर्शक महानुभावहरू के भन्नुहुन्छ?
दर्शक महानुभाव, यसैबीच 3 अध्यादेश ल्याउन नदिएपछि चुनाव लड्न हिँडेको महावीर पुनले बताएका छन्। निवर्तमान शिक्षा मन्त्री महावीर पुनले शिक्षा क्षेत्रमा सुधारका लागि अगाडि सारेका 3वटा अध्यादेश ल्याउन सहयोग नपाएपछि आफूले प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत आफूले प्रस्ताव गरेका 3 अध्यादेश र 4 नियमावली राष्ट्रपति र सांसदको विधान समितिले स्वीकार नगरेकाले आफू निर्वाचनमा गएको उनले बताएका छन्। शिक्षा विज्ञान तथा प्राविधि मन्त्रीबाट राजीनामा दिएर म्याग्दीबाट चुनावी मैदानमा उत्रिएका पुनले शिक्षा क्षेत्रको संरचनागत सुधार बिना देश समृद्ध हुन नसक्ने समेत दावी गरेका छन्। शिक्षा क्षेत्रमा अमूल सुधार गरेर देशलाई अगाडि बढाउने उद्देश्य थियो, तर 3वटा अध्यादेश ल्याउन आवश्यक सहयोग नै भएन उनले भनेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता देशमा कहीँ र कतै नदेखिएको तालमेल नेकपा एमाले र माओवादीले गरेका छन्। शङ्कर पोखरेल र प्रकाण्डको क्षेत्रमा एमाले माओवादी बीच चुनावी तालमेल मिलेको छ। नेकपा माओवादी र नेकपा एमाले बीच दुई निर्वाचन क्षेत्रमा चुनावी तालमेल गर्ने सहमति भएको छ। माओवादीका सहसचिव नेत्रविक्रम चन्द विप्लव र नेकपा एमालेका महासचिव शङ्कर पोखरेल बीच भएको राजनीतिक समझदारी अनुसार दाङ 2 र कालीकोटमा एक अर्का उम्मेद्वारहरूलाई समर्थन गर्ने निर्णय भएको माओवादी निकट अखिल समाजवादीका केन्द्रीय सचिव प्रकाश सीले जानकारी दिएका छन्। उनका अनुसार दाङ क्षेत्र नम्बर 2 मा माओवादीले प्रत्यक्षतर्फ उम्मेदवारी नदिई नेकपा एमालेका उम्मेद्वार तथा पार्टी महासचिव पोखरेललाई समर्थन गर्ने भएको छ।